अब हामी सर्प उद्धार गर्न ए धामन गोबन जस्तो
सर्प
धामन त निस्किनै सकेन के। हामीलाई त
यसले त सबभन्दा यहाँ चाँडो एट्याक गर्छ फेरि।
है
टोक्न चाँडो गर्छ त बिस लाग्दैन कि। टोक्न एट्याक गर्छ, बिस लाग्दैन।
यसरी चेपेको रहेछ।
कहाँबाट छिरेको
हामी उद्धार गर्न आएका छौँ रेस्क्यु गर्नलाई।
यसलाई के निकाल्यो?
धावन सर्प रहेछ।
त्यसलाई समातेर तान्नु न एकचोटि।
अँ, छोडिन्छ नि, छोडिन्छ।
धावन रहेछ।
फलाम छ नि, त्यो फलामको खन्ती
हेर्नु त त्यो अगाडि
समातेर चाहिँ फुटाउनु पर्छ।
के रेस्क्यु केही सामान ल्याएन?
सानो 15 चाहिँ लिएन, अरू किन्छ होइन।
यो कुन प्रजातिको सर्प हो?
धावन।
धावन हो, यो धावन हो।
धावन रहेछ।
टोकेर विष लाग्दैन, तर एट्याक चाहिँ चाँडो गर्छ। यसलाई त यहीँ छोडिदिने हो। यो भने गोबनहरू आउँदैन, विशाल सर्प कुनै नै आउँदैन। यो भएपछि यसले खान्छ कि।
यसले खान्छ।
कुखुरा त मर्छ त्यसले टोकेर।
त्यो मर्दैन, कहिले पनि मर्दैन।
हाम्रो त तिनवटा मऱ्यो।
यसले टोकेर मर्दैन कि अर्कोले टोक्यो तपाईँलाई अनविश्वास भयो।
धामीले यसले त पुच्छर निकालेर खायो।
यसले कहिले पनि टोकेर मर्दैन। मर्दैन, कहिले पनि मर्दैन।
बिस्तारै तान्नु।
फुटाउनु पर्ने त्यो फलामको गल छ है।
फुटाउनु पर्ने बिस्तारै सानो भाइ, फुटाइदिउँ अलिकति सानो भाइ।
ए पन्जा निकाल त।
उ यतापट्टि पुच्छर आइपुगेको छ।
है।
यहाँनिर यहाँ अलिकति देखियो।
ल फुटाउँ फुटाउ त्यसो भए।
यसलाई फोटो त यो चोइटो निकाल्नु, खन्ती लिएर आउनु त।
खन्ती ल्याउनु, खन्ती ल।
खै खन्ती कहाँ खन्ती?
पछाडि हेर्नु त, उता पछाडि हेर्नु, पछाडि।
खै
उता पछाडि, उता दाइको पछाडि के?
ल
सानो पछाडि।
त्यो ठुलो खन्ती।
यो यसले
बडा गाह्रो हुन्छ कि।
यसलाई एकदम।
ल हेर्नु त, ल हेर्नु त।
खै यहाँ दिउँ त यहाँ।
उयो चोटो निकाल, उमेश।
फुटाउनु फुटाउनु।
उयो निकाल है।
त्यो तपाईँ राम्रोसँग समाउनु।
पर्दैन, यसले टोकेर केही हुँदैन, तर यसले घाउ नहोस् भन्ने मात्रै हो कि। त्यो घाउ नलाग्छ।
पुच्छर छ क्या यहाँ पुच्छर।
घाउ नलाग्छ।
हामी यतिखेर यो निजगढ नगरपालिका वडा नम्बर 9 मा हामी सर्प रेस्क्यु गर्न लागिरहेछौँ। आदरणीय व्यक्तित्व पुष्कल दाहालबाट निकै साहसी हुनुहुन्छ उहाँ।
यहाँबाट
अहिलेसम्म जुनसुकै विषालु सर्प पनि उहाँले रेस्क्यु गरिसक्नु भएको छ र सम्बन्धित ठाउँमा हामीले उद्धार गरी वन्यजन्तु आरक्षणमा लगेर चाहिँ छोड्ने गरेका छौँ।
घाउ नलाग्छ त्यसलाई है। भयो,
यतापट्टिको समात्न सक्यो भने त
यसलाई त निकाल्न भयो।
उतापट्टिबाट।
सक्नुहुन्छ।
छिरो अड्क्यो कि।
यो सर्प यसरी पनि हामीले रेस्क्यु गर्न सक्नुपर्ने अवस्था रहेको छ।
उयो ट्याक्क हाल्नु न। माथिबाट, माथिबाट। अब त त्यो चोटो आएपछि भयो।
मैले के खाएको कि मुसा?
यसले खा छैन।
मुसा खाएन, यहाँबाट छिरो त्यहाँ निस्किन सकेन।
अझै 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 अझै।
अझ अझै।
यो त पुरै ऊ भएको रहेछ नि।
उयो पुरै आउँछ, उयो हाल्नु, आधी हाल्नु, आधी यसलाई ल भयो, छोड छोड।
के छोड्ने हो र?
ए छोड्दै हुन्छ।
पन पन पन।
यसलाई लानु पर्छ, उतै छोड्दै हुन्छ। होइन, उयो छोड्दै हुन्छ कि।
यत्रो मोटो।
त्यो ल्याउनु अनि छोड्ने कुरालाई छोड्नु है।
विशाल सर्प होइन है, तपाईँहरू समात हुनुहुँदैन, उहाँ छोडिदिन्छु।
छोड्नु।
किनभने यसले यो भयो भने गोबर
अलिक पर लगाएर छोड्दै आउनु, अलिक पर लगाएर छोड्दै आउनु, अलिक पर लगाएर छोड्नु, उता छोड्दै
यसले खान्छ। धावन सर्प हो यो, यो अविषालु हो कि।
सानो भाइ
यो भयो भने अरू सर्प आउँदैन, गोबनहरू आउँदैन, गोबन लाइनले खान्छ।
उता केराबारी छोडिदिनु हुँदैन नि?
हुन्छ केरा।
उयोले छोड्दै हुन्छ कि।
केराबारी केराबारी।
सर्प देखाउनु पर्यो।
यहीँ।
कति लामै रहेछ है यो त, मान्छे भरिको रहेछ त।
छैन यो।
यदि यो उद्धार नगरेको भए यो अहिले मर्ने थियो।
3-4 फिट हो यो।
यो कुन सिजनमा विशेष गरी के हो यसको यो?
यो गर्मी सिजन आउने हो, अब एक महिना जति आउँछ, त्यसपछि आउँदैन। यो घर वरिपरि नै बस्छ कि यो।
यो बाटोतिर उता माथि छोडिदिनु भयो।
बाटो हो।